यो बङ्गुरको ग्रेभी अनि यो कर्कलोको अचार, यो डल्ले खुर्सानी अनि यो नेपालदेखि लिएको कुर्मा अनि सुक्खा रोटी। नेपालदेखि लिएको अचारसँग आज मुखबाङ गर्दैछु। हेलो गाइज, नमस्कार, welcome to मेरो युट्युब च्यानलमा। आज चाहिँ म छुट्टी छ, त्यही भएर मुखबाङ गर्न जाँदैछु। मसँग छ यो बङ्गुरको ग्रेभी अनि सुक्खा रोटी अनि यो डल्ले खुर्सानी नेपालदेखि लिएको, यो कर्कलोको अचार पनि नेपालदेखि लिएको, अनि अलिकति कुर्मा छ, यो पनि नेपालदेखि लिएको। एकदम एक्साइटेड भइसक्यो, नेपालदेखि लियो भनेपछि त होइन हुन्छ नि त बेग्लै स्वाद। यहाँहरूलाई कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला। नेपालदेखि लियो भनेपछि त एक्साइटेड हुन्छ नि त। आज सुक्खा रोटी, कुर्मा, डल्ले खुर्सानी, कर्कलोको अचार अनि बङ्गुरको ग्रेभीसँग रोटी खाँदैछु है त। यसलाई चाहिँ नान भन्छ होइन, यहाँ नान भन्छ। यो फर्स्ट चाहिँ हजुरहरूको लागि है त। ल म सुरु गरेँ है त। दामी। पिरो छ आथा।
पिरो।
रक्सी भन्नु होला होइन है, पानी हो, रक्सी होइन नि। म चाहिँ कौसीमा बसेको छु कि होइन, त्यही भएर गाडीहरूको आवाज आएर होला, त्यसको लागि चाहिँ माफ गरिदिनु होला है।
ब्याकग्राउन्डमा आइदिरहेको होला।
कुर्मा नेपालदेखि लिएको है।
अस्ति लिनु गएको थिएँ भाइसँग होइन, भाइ काम गर्ने ठाउँमा, त्यहाँबाटै लिएर आएको। बिहानै निक्लेको राति भएछ, 8:45 बजीतिर कोठा बल्ल आइपुगेको।
म त तिनवटा नान लिएको थिएँ, यसलाई चाहिँ नान भन्छ यहाँ चाहिँ होइन, नेपालतिर चाहिँ सुक्खा रोटी भन्छ। पिरो अचार त पिरो नै मिठो हुन्छ होइन, त्यही पनि नेपालदेखि ल्याएको त साह्रै मिठो। रोटी पनि सकियो अब। नेपालदेखि ल्याएको दामी छ, चाम्रो भइसकेको रहेछ।
यति चाहिँ अलिक बढी हुन्छ होइन, खान सक्दैन किन रोटी टन्नै खाइसक्यो नि त तिनवटा होइन, फुल भइसक्यो। यो भिडियो चाहिँ अब यहीँ अन गरिदिन्छु। तपाईँहरूलाई कस्तो लाग्छ लाइक सेयर कमेन्ट र नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। नयाँ नयाँ भिडियो हेर्नको लागि सब्सक्राइबको तल बेलाइकन हुन्छ, त्यो बेलाइकन बटन दबाउन नबिर्सनु होला। अर्को भिडियो लिने बाचाका साथ आजलाई छुट्टिन्छु। Bye bye.